यो एकदमै हुन्छ नि बबाल। मेरो स्वागत चाहिँ यसरी गरिरहेको छ आजको बिहानीको समयमा। Hello everyone, welcome back to my channel. आजको दिन यो उसहरूले हाम्रो तामाङ भाषामा चाहिँ धमला भन्छ क्या, धमलाले यसरी मलाई स्वागत गर्दैछ। हेर्नुहोस् कति धेरै छ है।
सेकेन्ड ह्यान्ड पाउनु रेडमीको।
सेकेन्ड ह्यान्ड पाएन, नयाँ किन्नु पर्ने। आएँ, आएँ, उसियान आएँ। के छ भने ठिक हो? ठ्यारो होला पङ्ग।
1 किलो खा, 1 किलो खा त।
अँ। ठ्यारो होला। 20,500 र।
बढी त लेख्न मिल्दैन, बेच्न पनि मिल्दैन नि।
हो। चाहिँ खै एक वर्ष जान्छ, वर्ष।
12 बेच्न लागेको हो कि?
यो खोलिदिनु।
म गएँ नि माथि।
आज टाँतेटु धेरै। टाँतेटु।
बाबु।
त्यो हालिदिन्छ भने सबै हालिदिनु है।
हालिदिन्छु म।
हालिदिने भने चाहिँ सबै
रेडमी 12 को कभर ल्याइदिउँ त सिलिकनमा।
चार्जर, इयरफोन नि भन्नुभएको है तपाईँले।
चार्जर होइन, म इयरफोन हालिदिन्छु है।
हजुर।
ढुक्क भउनु।
खै लुक्स त है, लुक्स चाहिँ यस्तो रहेछ है। बवाल लाग्यो मलाई नि, राम्रै लाग्यो। एआईवाला हो। कति मेगापिक्सल हो? 50 हो कि कति?
50 एमएसको फ्रन्ट क्यामेरा। अनि
150? Backup, back?
100 something छ, पक्का म हेर्छु।
त्यो त भन्ने मात्रै हो, आइफोनको त्यो।
एक्ज्याक्ट चाहिँ हुँदैन कि।
12कोलाई जितिन्छ नि। चार्जरहरू यहाँ आउँछ।
ग्लास अनि कपडा, झोला।
र कभर पनि आउँदो रहेछ है।
सिम यहाँ हालिदिउँ कि के गरौँ?
सिम अहिले हाल्नु पर्दैन दाइ। पैसा गन्दैछु अब। के अरे? हजार त्यहाँ मनाङा।
1,12,000। हजुर। तपाईँको रिपेयर भएको भए अलिकति सस्तो पर्ने हो कि यो चाहिँ नन रिपेयर छ कि। हजुर।
त्यो सबै हालिदिनु अब।
है। अर्को 15 पनि छ, 13 छ। ग्लास हेर्छ, चार्जर, कभर, इयरफोन सबै हाल्छ है। वारेन्टी सबै छ, वारेन्टी हराउनु चाहिँ भएन है। 20,500 ठिक छ है, 20,500 ठिक छ है।
ठिक छ नि दाइ?
ठिक छ।
तपाईँले भनेको प्राइस पाँच दिएँ मैले। तपाईँले भनेको प्राइस दियो।
डिस्काउन्ट गरेर नि फेरि होइन, 500 डिस्काउन्ट।
500 डिस्काउन्ट। ल। एकदमै मौसम चाहिँ स्याड अवस्थामा छ है, त्यही पनि ड्रोन उडाउन परेर आएको छु। भोलि बिहान के हुन्छ हुन्छ। हेर्नुहोस् आकाश यस्तो छ अहिले आजको दिन होइन, त्यति खुसी छैन। अनि प्लस म पनि चाहिँ आज अलिक धेरै खुसी छैन, किनकि अब हुन्छ नि, आफूले सोचे जस्तो केही पनि हुँदैन, सोचे जस्तो हुनु पनि हुँदैन। तर सोचे जस्तो नभए पनि एटलिस्ट होइन, लाइफलाई आफूले गरेको कामहरू चाहिँ सक्सेस भएको भए चाहिँ अझै बवाल हुन्थ्यो होइन। त्यही हो, एकदम यहाँ आएर चाहिँ मलाई एकदम फ्रेस महसुस भएको छु। किन भन्दाखेरि चाहिँ यहाँ आएपछि टाइम स्पेन्ड, आफूले आफूलाई टाइम दिन पाउँछु होइन। सहर यस्तो छ है, पोखरा वरिपरि यस्तो भइरहेको छ, यता पामी साइडतिर पनि त्यस्तै छ होइन, खुलेको छैन मौसम, त्यस्तै जिन्दगी पनि खुलेको छैन मेरो पनि होइन। लेक साइडको यो साइड चाहिँ बवाल देखिने रहेछ यहाँबाट चाहिँ होइन। त्यही हो, लाइफमा अब हुन्छ नि, के सोचिन्छ, के भइरहेको छ के है, आफूले आफ्नो काम चाहिँ मैले छोडेको छैन। जस्तो सुकै जस्तो अवस्थामा पनि मैले आफ्नो कामलाई मैले 100% काम गरिरहेको छु होइन। 100% त के भन्ने होइन, फुल आफूलाई हुन्छ नि 100% चाहिँ दिन पाएको छैन। किन भन्दाखेरि केही कुराहरूले भ्लगमा 100% दिन पाएको छैन, माइकको कारणले अब हुन्छ नि अलिकति बाइक बिग्रिरहेको हुन्छ होइन। त्यो कुरा अलिकति राम्रो भएको भए चाहिँ म अनि भनौँ न अब अर्को कुरा चाहिँ मलाई रोक्ने चाहिँ म भ्लग चाहिँ बवाल बनाउँथेँ होला। यो सबै हुन्छ नि पोखराको वरिपरि सबै कुराहरू डेन्जर तरिकाले राम्रो गर्थ्यो होला। तर के हो भन्दाखेरि चाहिँ मेन चाहिँ भनेको ठाउँमा जान पाउँदैन। किन भन्दाखेरि लाइसेन्स फेल छ अहिले मेरो होइन। अनि प्लस अब अर्को भनेको चाहिँ बिल बुक पनि रिन्यू नगरेको चाहिँ 2 इयर्स भइसकेको रहेछ है। मैले त्यस्तै लियो है, दाइहरूले दिनुभयो, जस्तो भए पनि आफूले लिएँ होइन, ठिकै छ। अब फेरि रिन्यू गर्दा नि फेरि बबाल पैसा लाग्दो रहेछ, त्यही 25-30 हजार होइन। त्यही भएर चाहिँ अलिकति हुन्छ नि पैसा नकमाएको होइन, कमाइरहेको छु, तर हुन्छ नि अब आफ्नो निड्सहरू पुरा गर्नु पऱ्यो। आफ्नो निड्स पुरा भन्दा पनि होइन, आफूलाई आफ्नो हुन्छ नि लोनहरू तिर्नुपर्ने हुन्छ होइन। त्यसैले चाहिँ भन्ने जस्तो तरिकाले काम गर्नु पाएको छैन। ऊ त्यहाँ चाहिँ होइन यो माथिको चाहिँ शिवको मन्दिर है, यताको चाहिँ गौतम बुद्धको के अरे चाइनिज गुम्बा यस्तै छ। यहाँबाट चाहिँ चारैतिर देखिन्छ, तर खुल्ने दिनमा चाहिँ म आएर एक दिन बबाल तरिकाले भ्लग बनाउने छु होइन। जे होस् अब आज पनि खुसी लागिरहेको छ। अब यहाँ आफू एक्लै आएर बस्न पाउनु नै सबभन्दा ठुलो कुरा हो। जे होस् मजा भइरहेछ होइन। त्यही हो, साथ दिनेहरू, साथ दिन्छु भन्नेहरू, साथ दिने साथीहरू सबैजना खै मलाई देखेर इरिटेट हुँदो रहेछ कि के है, के थाहा मलाई के चाहिँ थाहा भएन, तर मदेखि चाहिँ सबैजना टाढा जानुभयो है। जतिजना मलाई घृणा गरेर मलाई हुन्छ नि मलाई सहयोग नगरिकन जानुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँहरूको कारणले चाहिँ मैले के कुरा सिक्न पाइरहेको छु होइन। वास्तवमा भन्नुपर्दा तपाईँहरू टाढिनुपर्छ, तपाईँहरू टाढा जानुपर्छ। किन भन्दाखेरि मैले गर्ने काम त म गरिरहेको छु, म गर्नेछु होइन। म जबसम्म भने नि म जिउँदो रहन्छु नि तबसम्म म काम गर्नेछु। हिजो पनि एउटा बेलुका एउटा घटना घट्यो है। के एक्सपेक्ट गरेको थियो, के एक्सपेक्ट गरेको थियो, के भइदियो कि हामी चाहिँ अब साइखोले प्रताप सरको अब होइन, हाम्रो प्रताप साथीको चाहिँ होइन साइखोले माया अथवा के गरे नि माया सुरु गर्ने भनेको अब होइन विभिन्न त्यहाँ त्यो सबै कुराहरू भन्न चाहिँ नभनौँ होइन, तर हुन्छ नि औरा भइरहेको क्या अब त्यो कुनै दिन अब यो साइखोले बनाइसकेपछि नै भन्छु म होइन। मैले के एक्सपेक्ट गरेको थिएँ, के कसरी बनाउने भन्ने कुरा भइरहेको थियो होइन, उल्टो भइरहेको के त्यो कुरा। अब चाँडोभन्दा चाँडो म तपाईँहरूलाई एउटा म्युजिक भिडियो चाहिँ तपाईँहरू सामुन्ने होइन, आफूले जानेको आफूले बुझेको 100% काम गरेर चाहिँ म एउटा रिलिज गर्नेछु। सबैजनाले साथ सपोर्ट दिनु होला। म जतिजनाले मलाई साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै thank you so much होइन। जतिजनाले साथ दिनुहुन्न तर लुकी लुकी हेर्नुहुन्छ उहाँलाई पनि thank you so much होइन। घृणा गर्नुपर्छ, घृणा गरेरै मैले माया पाउने हो होइन। तपाईँहरूको घृणा पनि मैले मायाको रूपमा लिन्छु होइन। सो अहिले भेट्छु है एकछिनमा, म एकछिन यसो यताउता बसेर भ्यूको आनन्द लिन्छु। यहाँबाट चाहिँ यहाँ तल यस्तो देखिने रहेछ है गाइस। अब होइन उता चाहिँ फेवाताल भइहाल्यो, उता चाहिँ के भन्छ हाम्रो ए उ त्यो चाहिँ के हो भन्दाखेरि मेथलाङ। यताको चाहिँ ठ्याक्कै मेथलाङको डाँडाको यताको चाहिँ पर्स्याङको माथिको होला सायद है, त्यही हुनुपर्छ होइन। आजको मौसम अलिकति स्याड छ, त्यही पनि हामी यहाँ बसिरहेको छु आफूले आफूले टाइम दिएर। अनि चाहिँ सनसेट भएर हेर्नु बवाल हुन्छ कि यस्तो बेला चाहिँ होइन, कथाहरू कोर्न, कथाहरू लेख्न, गीत सुन्न बवाल मजा आउँछ कि। त्यही भएर मैले आफूले आफूलाई नै निहालेर हेर्छु के, अरूलाई निहालेर हेर्नु त त्यस्तै हो है। कसले बुझ्छ र हाम्रो जिन्दगी, हाम्रो परिस्थिति, हाम्रो व्यथना, हाम्रो कथा, हाम्रो व्यथा हामीलाई नै थाहा हुन्छ, अरू त अब त्यस्तै हो है। मान्छेहरू त सबै आफ्नो फाइदा लिने, अनि दुई चार दिन अब हुन्छ नि त्यो हुन्छ नि, यो फाइदा हेरेर अनि के भन्छ, आफ्नो निड्स हेरेर त्यस्तो साथी नै हुँदैन क्या सायद। चाहे लाइफ पार्टनर होस्, चाहे जेसुकै होस्, चाहे बेस्ट फ्रेन्ड होस्, चाहे इष्टमित्र होस्, हरेक मान्छे के। योसँग के हुन्छ, जिन्दगी त जसो तसो जसरी चल्छ त्यो कटाउने हो नि त। मेरो जीवनमा धेरै मान्छेहरू आए होइन, धेरै मान्छेहरू मसँग जोडिए। म जस्तो छु त्यस्तै छु अहिलेसम्म। म कहिले मैले केही पनि मलाई लुकाउन आउँदैन, मलाई ढाँट्न आउँदैन, मलाई त्यो हुन्छ नि देखावटी चाहिँ मलाई आउँदैन। Who am I, म को, म कस्तो हो, मलाई त्यति थाहा छ होइन। मैले के गर्न सक्छु भने त मलाई थाहा छ नि त, तिमीलाई थाहा हुँदैन के। जिन्दगीमा मैले के भिजन देखेको छु मलाई थाहा हुन्छ नि त। भिजन मिल्यो भने मिल्छ, मिलेन भने चाहिँ मिल्दैन होइन। यस्तै हो। अरू कुरा अब अरूको कुरा गर्नुभन्दा नि आफ्नै कुरा गरौँ होइन। लाइफमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ म हेरिरहेको छु। अहिले चाहिँ यस्तो छ है, बबाल मजा आइरहेको छ। अब चाँडोभन्दा चाँडो धेरै कुराहरू निकाल्ने सोचमा छु। अब के हुन्छ है। मान्छेहरू हामीसँग बोल्न पनि ठुलो भइसकेछ है। विदेशमा भएको साथीहरू हाई भन्दा रिप्लाई आउँदैन। खास यस्तो हुँदो रहेछ, उनीहरूलाई चाहिँ हामी बोल्न गयो भने चाहिँ पैसा माग्न आएको भन्ने जस्तो लाग्दो रहेछ कि है। कहिले कहिले त हाई हेलो भनेको चाहिँ अब कहाँ के छ भन्ने कुरा हो। सधैँ पैसा माग्न सधैँ हुन्छ नि, त्यो सोच्दो रहेछ क्या हाम्रो मान्छेहरूले। सो मलाई त्यो कुराहरू चाहिँ कति राम्रो लागेन कि। होला कहिले कहिले अब गाह्रो पऱ्यो भने अब माग्छ होला अथवा माग्यो होला, त्यो भने त भोलि आज उसले सहायता गर्यो भने भोलि म ठाउँमा पुग्यो भने मैले नै सहायता गर्छु नि त होइन। आज उसले इग्नोर गर्यो भने म पनि भोलि ठुलो भएपछि मैले नै इग्नोर हानिदिन्छु। सो यस्तै हो जिन्दगी होइन। लाइफमा खत्रै तरिकाले मेहनत गर्नुपर्छ। मेहनत बिना चाहिँ केही पनि हुँदैन साथीहरू। मेहनत गर्ने हो। मेहनत गरेन भने आफ्नो बाउ आमाले पनि, आमालाई त होइन बाउहरूले पनि हेप्छ। आमाले त मेहनत नगरे नि आफ्नो छोराछोरीलाई बबाल माया गर्छ होइन। तर बाउहरूले पनि पैसा कमाएन भने बबाल हेपिरहेको हुन्छ होइन। दाजुभाइ दिदीबहिनीले पनि हेपिरहेको हुन्छ क्या पैसा कमाएन भने। तर आमाले चाहिँ माया गर्छ है। आमाको माया चाहिँ डिफ्रेन्ट छ है गाइज। यस्तै छ। अब आजको दिन चाहिँ यसरी बितियो। मैले दिनभरि अब कता कता गयो होइन। तर यहाँ आएर अहिले टाइम बिताउन पाउन चाहिँ बवाल भएको है। अब म जानुपर्छ एकछिनमा होइन गाइज। अब यस्तै हो, धेरै बस्नु नि हुँदैन। मैले यहाँको ड्रोन सटहरू लिएँ, आफ्नो काम भ्याएँ होइन। काम चाहिँ भ्याउनु पऱ्यो होइन। 30 डे च्यालेन्जमा चाहिँ अब बवाल भइरहेको छ, इम्प्रुभहरू भइरहेको छ, लाइफको स्किलहरू सिकिरहेको छु होइन। सायद अब यही होला। अब म पनि विदेश जानु पऱ्यो भने त्यो अलिक मजा आउँदैन के। विदेश गएर पैसा कमाउँछु, टन्न कमाउँछु, बोरै बोकेर आउँछु, त्यो मलाई कन्फिडेन्स छ। पैसा कमाउनु गएको हो नि त, त्यो गुलामी गर्नु गएको हो नि त, तर नाम कमाउनु गएको होइन नि त विदेश गएर। मुला कोहीले अहिलेसम्म विदेश गएर नाम कमाएर आएको छ? कोही विदेश गएर लड्छु, खेल्छु, डान्स गर्छु भन्दाखेरि नेपाल सरकार अथवा हुन्छ नि परिवारले कसैले सहयोग गरेको छ? मुला नामको लागि कसैले कसैलाई साथ दिएको छ? गरेको छैन। मुला अर्को देशको गुलामी बन्न जाने हो हामी विदेशमा। म पनि त्यही बाध्यता भइसक्यो। अब नेपाललाई अलिकति डिफ्रेन्ट तरिकाले चिनाम कि भनेर म पनि बवाल मेहनत गर्ने भन्ने सोचिरहेको होइन। लास्टमा मलाई नि खारी मुलक हुन्छ कि होइन, कता हुन्छ अब हुन्छ नि, त्यस्तोमै पुऱ्याउला जस्तो भइसक्यो। अब न तपाईँहरूको माया पाउँछु मैले होइन। अलिकति भ्लगहरूबाट के गरेँ भने चाहिँ मैले त्यो केही कुराहरू मैले रोजगार दिन सक्छु नि त 10-12 जनालाई। मैले मेरो कम्पनी चल्यो भने फुटेज सिनेमा हरेकको मनमा भने जस्तै अब होइन, त्यो हुनु पऱ्यो के। बिस्तारै हुन्छ पनि होला सायद होइन। जतिजनाले फुटेज सिनेमालाई कसरी लिनुपर्छ भन्ने कुरा हो तपाईँहरूले। भविष्यमा मैले केही भिजन देखेको छु होइन, के हुन्छ त्यो समयले नै बजाउँछ होइन। अरू कुरा चाहिँ अब यस्तै हो। फुटेज सिनेमालाई चाहिँ म जीवन दिन्छु कि लिभ इन एभ्री फ्रेम रे के, हरेक फ्रेममा बाँच्नुहोस्, हरेक सिचुएसनमा लड्नुहोस्। यही हो गाइज होइन, लाइफमा यस्तै हो। बबाल, टाटा, गुड नाइट।